नमस्कार, म रविन्द्र ढुङ्गेल यो रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी नेपालमा सङ्घीयता आएको 7.5 वर्ष, स्थानीय सरकार बनेको 7.5 वर्षको अवधिमा स्थानीय सरकारले कस्ता विषयलाई प्राथमिकतामा राखिरहेका छन् त? अहिले लोकतन्त्रमाथि, सङ्घीयतामाथि, व्यवस्थामाथि खतरा भयो भनेर खतरा मडारिरह्यो र यी राजनीतिक दलहरूबाट के कारणले वितृष्णा जागिरहेको छ भनेर यति बेला नेपालका दुई ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले देशको नेतृत्व गरिरहेको छ। यो अवस्थामा के वास्तवमै लोकतन्त्रलाई बलियो बनाउनका लागि यी राजनीतिक दलहरूको भूमिका कस्तो रहन्छ त? स्थानीय सरकार भनेको लोकतन्त्रलाई बलियो बनाउने, व्यवस्थालाई बलियो बनाउनका लागि स्थानीय सरकारको भूमिका कुन ढङ्गले चलिरहेको छ? लोकतन्त्र आएपछि, व्यवस्था आएपछि र सङ्घीयताको प्रारूप तयार भएपछि सङ्घीयतामा रहेको तीन तहका सरकारमध्ये स्थानीय सरकारले नागरिकलाई नागरिक आवश्यकताका चरणहरूमा, नागरिकलाई आवश्यकता पर्ने खण्डहरूमा चाहिँ सरकारको उपस्थिति प्रमाणित गर्न सकेका छन् कि छैनन् त? सरकार छ तपाईँको साथी भनेर पुष्टि गर्न सकेका छन् कि छैनन् त? आजको श्रृङ्खलामा हामी लोकतन्त्रलाई बलियो बनाउनका लागि, व्यवस्थालाई बलियो बनाउनका लागि स्थानीय सरकारको भूमिका कस्तो रहन्छ एउटा पाटो, र सँगसँगै आजको यो विद्यमान गठबन्धनले वास्तवमै नागरिकमा रहेको शङ्का, नागरिकमा रहेको व्यवस्थामाथिको शङ्का वा अहिलेको अवस्थामाथिको शङ्का, यो शङ्कालाई निवारण गर्न सक्छ कि सक्दैन त? र सँगसँगै स्थानीय सरकार भनेको नागरिकसँग जोडिने सरकार हो। स्थानीय सरकारले अन्य सरकारका अङ्गहरूसँग कुन ढङ्गले समन्वय गरिरहेको छ, अन्तर सरकार समन्वय भइरहेको छ कि छैन लगायत विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ दक्षिणकाली, काठमाडौँको दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतजी हुनुहुन्छ। उहाँ राजनीतिक अभियन्ता पनि हो र अभियानबाटै उहाँ राजनीतिमा आउनुभएको व्यक्ति हो र उहाँले कुन ढङ्गले दक्षिणकालीको विकास गरिरहनु भएको छ, दक्षिणकालीले समग्र देशलाई चाहिँ चिनाउनका लागि कस्तो खालको अभियान चाल्नु पर्ला, कस्तो खालको तयारी नगर प्रमुखले चाहिँ गर्नुभएको छ लगायत विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब, नमस्कार।
धन्यवाद।
अब मेयर साहब, तपाईँ राजनीतिक अभियानबाटै, सामाजिक अभियानबाटै तपाईँ राजनीतिमा होमिनुभयो र तपाईँलाई दक्षिणकालीका नगरपालिकाका नगरवासीहरूले विश्वास पनि गरेका छन्। अत्यधिक विश्वास गरेकै कारणले तपाईँ यति बेला नगर प्रमुखको रूपमा हुनुहुन्छ। तपाईँलाई आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको तहबाट, तपाईँको कोणबाट यो व्यवस्थालाई बलियो बनाउनका लागि, लोकतन्त्रलाई बलियो बनाउनका लागि र स्थानीय सरकार भनेको नागरिकलाई जहाँ जो जो व्यक्तिलाई सरकारको आवश्यकता छ होइन, सरकार भनेको आवश्यकता पर्ने चरणमा चाहिने हो, पर्ने खण्डमा चाहिने हो। तपाईँ मेयर भएपछि तपाईँले सरकार जसलाई आवश्यकता छ त्यो व्यक्तिलाई, त्यो व्यक्तिको पहुँचमा तपाईँको सरकार पुग्न सक्यो भनेर प्रमाणित गर्न सक्ने आधार छन्?
धन्यवाद प्रश्नको लागि। सबभन्दा ठुलो कुरो यो मुलुकमा राजनीतिक परिवर्तन, लोकतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नको लागि हाम्रा धेरै देशका ठुला नेताहरूले जुन एउटा चाहिँ योगदान गर्नुभयो, त्यो योगदान गरेको प्रतिफल हासिल भयो कि भएन भनेर नापतोल गर्ने बेला अहिले आएको छ र तपाईँले त्यही क्रममा आज यो देशमा यो लोकतन्त्र खतरामा छ भन्ने सम्मको एउटा चाहिँ जुन सङ्केत दिनुभएको छ, वास्तवमै यो देशमा लोकतन्त्रलाई कुनै पनि खतरा छ भन्ने हामी बुझ्दैनौँ। किनभने यो देशमा लोकतन्त्र आवश्यक छ। जनताको रगत पसिनाबाट परिवर्तन ल्याएको यो लोकतन्त्रलाई बचाउनुको लागि तिनै तहको सरकारले मरिमेटेर काम गरिरहेको छ। उदाहरणको लागि चाहिँ निर्णय गर्ने केन्द्रीय सरकार भए पनि तर विकास निर्माण गर्ने र जनतालाई सुशासनदेखि लिएर विकास निर्माणबाट सुसज्जित गर्ने काम चाहिँ स्थानीय तहले गरिरहेको छ। र हिजो त्यही कुरा गर्नुको लागि सिंहदरबार धाउनु पर्थ्यो भने अहिले आफ्नो घर दैलोको चाहिँ नगरपालिकाबाट त्यो सेवा प्राप्त गर्न सक्ने भनेको नै लोकतन्त्रको मुख्य फाइदा भने नै त्यही नै हो। किनभने हिजो सिंहदरबारभित्रबाट मात्र जे हुन्थ्यो निर्णय त्यहाँ हुन्थ्यो, अहिले आफ्नै नगरपालिकामा निर्णय गर्न पाउनु र आफ्नै नगरपालिकाबाट चाहिँ कार्य सम्पादन गर्न पाउनु भनेको लोकतन्त्रको मुख्य फाइदा भनेको नै यही हो।
होइन मेयर साहब, अब पहिले पनि सरकार त थियो होइन, सङ्घीयता आउनुभन्दा अगाडि, यो तीन तहका सरकार बन्नुभन्दा अगाडि पनि सङ्घीय सरकार त पहिले पनि थियो, केन्द्र सरकार त पहिले पनि थियो र सरकार भनेर सरकारको पहुँचमा सीमित व्यक्ति हुने गर्थे होइन, सीमित व्यापारीहरू हुने गर्थे, सीमित नेताहरू हुने गर्थे अथवा सीमित कार्यकर्ताहरू मात्रै हुने गर्थे।
हजुर।
तर आजको दिनमा सरकारको आवश्यकता त पहिले पनि सबैलाई थियो नि त होइन। सरकारले हामीलाई पनि हेर्दै हुन्थ्यो भन्ने छ, दुखी गरिबहरू पनि यहाँनिर छन्, हरेक किसिमको वर्गीय असमानता यहाँनिर छ। त्यो वर्गलाई सरकारको पहुँच निर्धारण गर्नका लागि स्थानीय सरकार सफल भयो कि भएन? र तपाईँले जो व्यक्ति भिक्टिम छ, जो व्यक्तिलाई सरकारको आवश्यकता हुन्छ, तपाईँको तर्फबाट तपाईँ चाहिँ त्यो सरकारको आवश्यकता हुने व्यक्तिको चाहिँ अवस्थासम्म, व्यक्तिसम्म चाहिँ तपाईँको सरकार पुगेन मेयर साहब?
होइन, सबभन्दा ठुलो कुरो यो परिवर्तित राजनीतिबाट जनता कति लाभान्वित हुनुभयो भन्ने कुरा नै प्रमुख कुरा हो।
हो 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 हो
त्यसैले म भन्छु कि जब यो मुलुकमा राजनीतिक परिवर्तन आएको छ, त्यो परिवर्तन मात्र नाउँ मात्र छैन कि अधिकारको बाँडफाँड पनि भएको छ।
हजुर।
जुन सिंहदरबारले चलाउने गरेको अधिकारलाई स्थानीय तहसम्म पुर्याउनु भनेको त्यो अधिकारको बाँडफाँड पनि भएको छ। त्यो अधिकारबाट जनतालाई सुसज्जित गर्ने काम तल्लो तहको सरकार 753वटा चाहिँ पालिकाको जनतालाई सबै चाहिँ त्यहाँका चाहिँ नगर प्रमुखहरूले त्यो सेवा दिइरहँदाखेरि लोकतन्त्रको फाइदा भनेको यो हो भन्ने कुरा प्रत्येक बुझ्न चाहने मान्छेलाई त्यसैबाट चाहिँ उदाहरण भइ नै सकेको छ। र अर्को कुरा यो मुलुकमा सङ्घीय लोकतन्त्र चाहिँ खतरामा छ भन्ने विषयमा केही केही कुराहरू नमिलेको होला, केही केही समस्या होला त होइन।
होइन, औचित्य पुष्ट गर्न सकेन भन्ने छ मेयर साहब।
औचित्य भन्ने कुरा त हेर्नुहोस्,
होइन, प्रदेश सरकारको औचित्य पुष्टि गर्न सकिरहेको छैन होइन।
तपाईँ हामीले पनि यसको औचित्यताको बारेमा, वास्तविकताको बारेमा मिडियाकर्मीदेखि लिएर जनप्रतिनिधिहरूले पनि औचित्य यो कारणले आवश्यक छ भनेर हामीले भन्न सकेनौँ होला, केही कमजोर भयो होला हाम्रो आवाज। तर प्रत्यक्ष रूपमा यसरी मौका पाउँदाखेरि हामी के भन्छौँ त भन्दाखेरि साँच्चै यो मुलुकमा चाहिँ यो परिवर्तन, राजनीतिक परिवर्तन नआएको थियो भने सायद हामीले यो मुलुकको विकास निर्माण र सिंहदरबारको अधिकार लिएर गएर आफ्नो गाउँसम्म पुर्याउन सक्ने स्थिति त थिएन। हिजो थियो, जुन एकात्मक शासनको बेलामा पनि सरकार त थियो।
होइन मेयर साहब, हजुरले यो भनिरहनु भएको छ कि सङ्घीयता बलियो हुँदै गइरहेको छ मेयर साहब,
सङ्घीयतालाई केही न केही सच्याउनु पर्ने कुराहरू छ, त्यो हामीलाई पनि अनुभूति हुन्छ। सङ्घीयता पछिको जुन एउटा चाहिँ प्रदेश सरकार छ, तीन तहको सरकार छ, त्यो सरकारको बिचमा हुने तालमेल मिलाउनुको लागि केही सङ्घीय सरकारले केही भूमिका खेल्नुपर्ने छ। केही केही कुराहरू तलमाथि छन्, तर केही नमिलेको कुरालाई अब हामी चाहिँ जुन अहिले सरकारले एउटा प्रस्ताव लैजान खोजिराखेको छ, विधेयक संशोधन गरेर केही केही कुराहरू कानुन निर्माण गरेर यसलाई व्यवस्थित गर्नुपर्छ भनेर त केन्द्रीय नेतृत्वहरू लागिराख्नु भएको छ। तर गर्ने गर्ने धेरै कुराहरू छ।
राज्य पुनर्संरचना गर्ने भन्ने कुरा भइरहेछ।
तर यो कुरालाई चाहिँ के भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देशलाई खतरा गर्यो भन्ने जुन भाष्य निर्माण भएको छ, वास्तवमा त्यो कुरा चाहिँ होइन। किनभने यसले जनतालाई प्रत्यक्ष रूपमा फाइदा भएको छ, तर फाइदाको बारेमा सकारात्मक सन्देश चाहिँ सबैको घर घरमा हामीले पुर्याउन नसकेको कुरामा केही कमजोरी नै छ।
हजुर, अब फाइदा भन्यौँ भनेदेखि दैनिक चाहिँ 1500 2000 जना युवाहरू हामीले चाहिँ पसिना बेच्नका लागि होइन, न्यूनतम आवश्यकता, आधारभूत आवश्यकताको परिपूर्तिको लागि पठाइरहेका छौँ। त्यसलाई यो व्यवस्थाले दिएको वरदानै भन्ने होला मेयर साहब होइन।
हजुर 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 हजुर।
यो खालको पनि छ। अहिले गठबन्धन छ मेयर साहब, अब तपाईँ नेपाली काङ्ग्रेस सम्बद्ध राजनीति गर्नुहुन्छ होइन, यो गठबन्धनले चाहिँ गठबन्धन त्यतिकै निर्माण भइरहेको होइन नि मेयर साहब, यो होइन, यो गठबन्धन चाहिँ यो एउटा विशेष कारणले निर्माण भएको बुझिएको छ होइन, हामीले जहाँसम्म बुझेका छौँ।
होइन होइन, सुन्नुहोस् न म
यो सायद अन्तिम अभ्यास होला नेपाली राजनीतिमा ठुला राजनीतिक दलहरू मिलेरै सरकार बनाउने अवस्था। यो के कारणले सिर्जना भयो र के वास्तवमै अब ठुला राजनीतिक दलले यो पटक पनि आफूलाई प्रमाणित गर्न सकेनन् भने, यो पटक पनि नागरिकका सपनाहरू चाहिँ पुरा गर्न सकेनन् भनेदेखि त त्यसपछिको अवस्था के हुन्छ?
होइन, तपाईँको कुरामा त्यो हामीलाई पनि लाग्थ्यो। नेपाली राजनीतिमा एउटा अभ्यास, विभिन्न खालका अभ्यासहरू हुने गर्छन्, तर त्यो अभ्यास गरिरहँदाखेरि जनताको हितमा गरिएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले अलिकति निहाल्नुपर्ने कुरा हो। त मुलुकमा हरेक 6-6 महिनामा, हरेक चाहिँ वर्षमा चाहिँ सरकार परिवर्तन गर्नुपर्ने जुन बाध्यकारी परिस्थिति परिरहँदाखेरि जनतालाई स्थायी सरकार दिनको लागि, स्थायी सरकार मार्फत डेलिभरी गर्नको लागि र के गर्दाखेरि हुन्छ भन्ने कुराको अभ्यास गरिरहँदाखेरि यो मुलुकमा यो 5 वर्ष कम्तीमा पनि सरकार फेरबदल मात्र गरिरहनु हुँदैन। त्यसकारण बरु चाहिँ देशको ठुलो दल दुई थरी मिलेर स्थायी सरकारको अनुभूति जनतालाई गराउनुपर्छ र त्यसबाट लोकतन्त्रप्रतिको जनताको श्रद्धालाई चाहिँ अझ बढी वृद्धि गराउँछ भन्ने हिसाबले बढाएको छ भन्ने कुरामा चाहिँ हामीले होइन, मलाई लाग्छ अरू नभए पनि तपाईँलाई नै के लाग्छ भनेदेखि यो सरकार सितिमिति चाहिँ सरकारमा फेरबदल हुँदैन भन्ने कुरामा त तपाईँलाई पनि लाग्न सक्छ होइन?
बढेको छ मेयर साहब? मेयर साहबलाई के लाग्छ यो सरकारले? त्यो त लाग्छ, त्यो त लाग्छ, गणितीय हिसाबले बलिया छन्,
किनभने गणितीय हिसाबले हरेक हिसाबले यो सरकार चाहिँ तुरन्त ढल्नेवाला सरकार होइन भन्ने त तपाईँले पनि त्यो ठान्नु भएको छ।
त्यो पनि लाग्छ मेयर साहब। मलाई अर्को शङ्का पनि लाग्छ नि त फेरि मेयर साहब। अर्को शङ्का के लाग्छ भन्दाखेरि सिङ्गो देशको लोकतन्त्रलाई अथवा सिङ्गो देशको अवस्थालाई चाहे भने त परिवर्तन गर्न सक्छन्, चाहे भने फेरि बिगार्न पनि सक्छन् नि त मेयर साहब।
शङ्का गर्न मिल्यो, तपाईँलाई शङ्का गर्न मिल्यो।
यसमा नि सशङ्कित त हुनैपर्छ।
यथेष्ट मात्रामा देशवासीले खोजे अनुसारको सुशासन र खोजे अनुसारको चाहिँ विकास निर्माण गर्न नसकेको होला।
राष्ट्रियता बलियो बनाउनु पर्नेछ, चाहे भने त सक्छ।
तर यद्यपि अहिले यो देशको ठुला जुन दल हो, यी दलको योगदान हिजोको दिनमा यो लोकतन्त्र ल्याउनुको लागि पनि उहाँहरूले त मरिमेटेको हो नि। तर त्यो मरिमेटेर ल्याएको व्यवस्थालाई चाहिँ कतैतिर चाहिँ नगुमोस्, त्यो गुम्न पनि सक्छ, त्यसकारण हामी मिल्नुपर्छ भन्ने खालको चाहिँ जुन उहाँहरूको भनाइबाट निर्माण भएको यो सरकार भएको कारणले म आशावादी छु। हामी आशावादी त हुन सक्छौँ नि, ठ्याक्कै मैले भनेको कुरा 100% हो भनेर भन्नुभन्दा पनि हामी आशावादी हुन सक्छौँ कि उहाँहरूमा पनि यो व्यवस्था नगुमोस्, बरु हाम्रो पार्टीका केही त्यस्ता कुरा स्वार्थहरू छन्, हाम्रो पार्टीभित्र भएका केही कुराहरू छन् भनेदेखि हामीले त्यसलाई चाहिँ घटाउनुपर्छ भन्ने कुरामा उहाँहरूलाई पनि त्यो सद्बुद्धि अवश्य पनि प्राप्त हुन्छ भन्ने कुरामा विश्वास छ।
अब मेयर साहब तपाईँको नगरपालिकाको कुरा गरौँ, तपाईँ पनि एउटा सरकारको प्रमुख हुनुहुन्छ होइन।
हजुर।
अहिले स्थानीय सरकार भनेको स्वायत्त स्थानीय सरकार हो, अधिकार सम्पन्न स्थानीय सरकार छन्। दक्षिणकाली उपल्लो छ काठमाडौँबाट है, अलिकति टाढै पर्छ मेन सिटीबाट। दक्षिणकालीलाई अरूले हेर्ने नजर कस्तो छ, तपाईँले हेर्ने नजर कस्तो छ? दक्षिणकालीलाई कुन ढङ्गले हेर्छन् स्थानीय सरकारले? स्थानीय सरकार भनेको आफैमा बलियो सरकार पनि हो, तर सङ्घीय सरकारले दक्षिणकालीलाई कुन रूपमा हेर्छ, प्रदेश सरकारले कुन रूपमा हेर्छ, वा तपाईँको राजनीतिक दल ठुलै राजनीतिक दल हो होइन, नेपालकै अग्रणी राजनीतिक दल हो, त्यो दलले तपाईँलाई, तपाईँहरूको नगरपालिकालाई, तपाईँहरू स्थानीय सरकारलाई हेर्ने दृष्टिकोण कस्तो छ? ठ्याक्कै
असाध्यै मार्मिक तपाईँले प्रश्न गर्नुभयो। दक्षिणकाली
राजधानीकै हो,
नगरपालिकालाई यो दक्षिणकाली नगरपालिकाको नगर प्रमुख आम दक्षिणकाली नगरवासीले बनाइदिनु भएर नगर प्रमुखको हैसियतले मैले तपाईँसँग बोल्न पाउँदा म आफूलाई गौरव लागिराखेको छ र म जनताको सेवक हुँ।
गर्व लाग्छ कि लाग्दैन मेरो सर राजधानीवासी भएको
सेवकले सिङ्गो दक्षिणकालीको प्रतिनिधित्व गरेर तपाईँसँग म आज इन्टरभ्यू दिँदैछु, तर मलाई धेरै गौरव लाग्छ। र तपाईँको जहाँसम्म प्रश्न छ, दक्षिणकालीलाई सङ्घीय सरकारले कसरी हेरेको छ, प्रदेश सरकारले कसरी हेरेको छ र सिङ्गो देशवासीले दक्षिणकालीलाई कसरी हेरेको छ भन्नु पर्दा दक्षिणकालीलाई अत्यन्त आदर सम्मान र दक्षिणकाली एकदम पवित्र थलो हो, पवित्र भूमि हो र त्यहाँ पुग्नुपर्छ, त्यहाँ दक्षिणकाली माताको दर्शन गर्नुपर्छ र दक्षिणकाली नगरपालिकाको दाहिने बायाँ भएको विकास निर्माण पनि हेर्नुपर्छ भन्ने कुरा सबै तहको सरकारहरूले गर्ने गर्नुहुन्छ।
श्रद्धा पनि
त गरिरहँदाखेरि हामीले त्यसबाट चाहिँ कति फाइदा लिन सक्यौँ कि सकेनौँ भन्ने विषयमा महत्त्वपूर्ण कुरा हो। त्यहाँ प्रधानमन्त्री पनि पुग्नुहुन्छ, त्यहाँ चाहिँ राष्ट्रपति पनि अस्ति दसैँमा जानुभयो, सबैजना पुग्नुहुन्छ।
हो, तपाईँको सभापति पनि बोल्नुहुन्छ।
सबैजनाले दक्षिणकाली दर्शन गरिरहँदाखेरि हामीले मन्दिर आउँदाखेरि ठुला नेताहरूलाई धेरै विकास निर्माणको कचोच गर्नुहुन्न, कतैतिर हामीले कचोच गर्छ भनेर मन्दिरमै नआउनु होला भनेर पनि हामी धेरै कचोच गर्दैनौँ। तर उहाँहरूको स्वविवेकले दिएको चिजबाट हामी दक्षिणकाली नगरवासी सन्तुष्टि मान्नुभन्दा चाहिँ विकल्प अरू छैन भनेर हामी चाहिँ लागिरहेका छौँ। दुवै तहको सरकारसँग समन्वय गरेर सहकार्य गरेर प्राप्त चाहिँ स्रोतलाई
अहिले सहकार्य तपाईँले त अब भन्नु भएन अथवा भन्नु पनि हो, भनि पनि रहनु भएको विभिन्न माध्यम मार्फत, विभिन्न आधार मार्फत चाहिँ, तर आफैले बुझ्नु पनि पर्ने होला होइन सङ्घीय सरकारले, किनकि राजधानीभित्रको एउटा पालिका चाहिँ होइन अँध्यारोभित्रै अहिलेसम्म बसिरहनु पर्ने छ।
होइन, अब जहाँसम्म लाग्छ अब यहाँले भनिरहँदाखेरि मैले प्रश्नमा
अहिलेसम्म पनि दक्षिणकाली पुग्ने मुख्य सडकको अवस्था त्यो दर्दनाक छ।
दक्षिण
विपत्तिमा चाहिँ सिङ्गो सङ्घीय सरकार अन्न अन्ततिर खनिरहँदाखेरि चाहिँ दक्षिणकालीलाई नहेर्ने होइन, बत्तीमुनि गध्यारो जस्तो के छ?
होइन, अब यहाँलाई आज मैले अलिकति के कुरा गर्न खोजेँ त भन्दाखेरि दक्षिणकालीलाई कसरी हेरिया छ भनेर भन्दाखेरि मलाई त्यतिखेरै मैले के भने त भन्दा दक्षिणकालीलाई एकदम आदर सम्मान गरेर एक भक्तजनको हिसाबले चाहे श्रद्धाले, चाहे राष्ट्रपति हुँदाखेरि पनि दक्षिणकाली माताको श्रद्धाले हेरेको छ भनेर मैले भने, त्यो शब्दलाई मैले त्यहीँ नै क्लोज गरेँ।
श्रद्धाले
अब जहाँसम्म लाग्छ विकास निर्माणको सवालमा दक्षिणकालीलाई चाहिँ सङ्घीय सरकारले कसरी हेरेको छ, प्रदेश सरकारले कसरी हेरेको छ भन्ने सवालमा चाहिँ सरकारको हेराइ कमजोर छ। किनभने हामी सबैलाई थाहा छ दक्षिणकाली नगरपालिकाको भूगोलबाट सङ्घीय राजधानी काठमाडौँबाट प्रदेशको राजधानी हेटौँडा जाने मूल नाका नै दक्षिणकालीबाट छ। तर त्यो नाकाको बाटोलाई व्यवस्थित गर्नको लागि चाहिँ यस्तै फोरमबाट तपाईँहरू जस्तो मिडियाकर्मीको चाहिँ सञ्चार माध्यमबाट आकर्षण गर्नुपर्छ, बेला बेलामा घचघचाउनुपर्छ, बल्ल तल्ल केही स्रोत आउँछ र बल्ल तल्ल दक्षिणकाली मात्र होइन, दक्षिणकालीदेखि हेटौँडासम्म जाने बाटो
भनेको सिंहदरबारको झ्यालबाट ढोकाबाट दक्षिणकाली देखिँदैन,
अलि कहिलेकाहीँ चाहिँ छेकिन्छ, कहिलेकाहीँ त्यहाँ बादल लाग्छ होला, हरेक हुन्छ होला। किनभने दक्षिणकाली मातालाई जति एउटा पवित्र मठ मन्दिर भएको दक्षिणकाली नगरपालिका माताको मन्दिर मात्र नभइकन त्यहाँ प्रदेश जाने बाटो र त्यसको ढोकाको चाहिँ नगरपालिकालाई विकास निर्माणबाट चाहिँ एकदमै चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा चाहिँ सरकार कहिलेकाहीँ अल्मलिएको कुरामा तपाईँको प्रश्न मार्फत म के पनि आह्वान गर्न चाहन्छु त भन्दा जति अल्मलियौँ नअल्मलियौँ, दक्षिणकाली नगरपालिकालाई हिजो नगरपालिकाकै लिस्टमा थिएन यो देशको नगरपालिकाहरू घोषणा हुँदाखेरि, पछिल्लो समय दक्षिणकाली नगरपालिका र शङ्खरापुर नगरपालिका थपिरहँदाखेरि भूगोलको आधारबाट
माताको मन्दिरमा देखिन्छ, त्यही मात्रै देखिन्छ। बिर्सिनु भएछ कि उहाँहरूले
भूगोलबाट मात्र चाहिँ उहाँले जनसङ्ख्याको आधारबाट मात्रै त्यहाँ स्रोत जाने जुन परिपाटी अनुसार अहिले दक्षिणकाली गुज्रिरहेको छ, भूगोल दक्षिणकालीमा अत्यन्त ठुलो छ। यो भूगोलको चाहिँ हामीले विकास गर्नु पर्दाखेरि चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरूलाई धेरै गाह्रो छ, त्यो गाह्रो भइरहेको छ। त्यसैले म आह्वान गर्न चाहन्छु कि कमसेकम भूगोल अनुसारको चाहिँ त्यहाँ स्रोत जानु पर्यो। जुन त्यहाँ दक्षिणकाली नगरपालिकामा भएको भूगोल अनुसार विकास गर्नको लागि जनसङ्ख्याको आधारमा आउने स्रोतले हामीलाई गाह्रो भएको छ। र अर्को कुरा चाहिँ अलिकति सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउनको लागि दक्षिणकाली अलिकति काठमाडौँको विकट विकट जस्तो ठाउँमा भएको नगरपालिका हो। त्यहाँको विकास निर्माण सजी सजाउ बनाउनु पाएदेखि चाहिँ साँच्चै लोकतन्त्र आएको राम्रो भयो भनेर सबैले अनुभूति गर्नुहुन्थ्यो नि।
हो
त्यसकारण त्यो सबै कुरा गर्न नसक्दाखेरि हामीले चाहिँ लोकतन्त्र साँच्चै राम्रो हो भनेर भन्नको लागि पनि कहिलेकाहीँ तपाईँहरूले इन्टरभ्यू लिनुभयो भने त्यसबाट मात्र हामीले भन्न पर्ने जस्तो चाहिँ जुन समय छ देखाउन अलिक गाह्रो भएको छ, अलिक गाह्रो भएको छ।
हजुर, ग्राउन्डमा हामीले देखाउन सक्दैनौँ, अधिकार छ
तर फेरि अधिकार चाहिँ फेरि अधिकारको सवालमा तिमीसँग पैसा छ भनेदेखि तिमीले त्यहाँ खर्च
त्यही भएर मात्रै भयो। तर मेयर साहब होइन, मेयर साहब अब स्थानीय सरकारमा अधिकार पनि छ अहिले त होइन, धेरै किसिमको अधिकार छन्। तर तपाईँले पनि अलि आँट गर्नुपर्छ कि जस्तो कि दक्षिणकाली मन्दिर यति ठुलो ऐतिहासिक मन्दिर, यति ठुलो विश्वविख्यात मन्दिर छ तपाईँहरूसँग, यति ठुलो प्राकृतिक पुँजी छ तपाईँहरूसँग, तर त्यसलाई चिनाउनका लागि, त्यसलाई चाहिँ नि ब्रान्डिङ गर्नका लागि र त्यसको विकासको तयारी, रोड म्याप होइन, स्पष्ट खाका चाहिँ तपाईँहरूले पनि तयार गर्न सक्नुभएको हो कि यो तयारी गर्नुभएको छ कि छैन?
हजुर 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 होइन,
दक्षिणकाली विकास योजना तयार गर्नुभएको छ कि छैन तपाईँले? के छ?
सबभन्दा ठुलो कुरो के भने एउटा चाहिँ पञ्चवर्षीय योजना होइन, त्यो भित्र चाहिँ धार्मिक मठ मन्दिरहरूको धार्मिक मठ मन्दिरहरूको जीर्ण उद्धारदेखि लिएर चाहिँ ती मन्दिरहरूलाई गर्ने कामहरूमा त हामीले गरिरहेका छौँ।
विश्व सम्पदा सूचीमा सूचीकृत हुनुपर्ने किसिमको मन्दिर हो दक्षिणकाली।
तर जहाँसम्म लाग्छ दक्षिणकाली नगरपालिकाको प्रमुख मन्दिरको रूपमा रहेको दक्षिणकाली माताको मन्दिरमा धार्मिक पर्यटकहरू बढी से बढी भित्र्याउनको लागि चाहिँ हामी केही बहस र छलफल चाहिँ गरिरहेका छौँ।
हजुर हजुर,
तर त्यो परिपक्व ढङ्गले चाहिँ त्यो छलफलले सार्थकता पाइराखेको चाहिँ छैन। हामी छिटोभन्दा छिटो तपाईँहरू जस्तो मिडियाकर्मी र मान्य मन्त्रीज्यूहरूलाई पनि राखेर छलफल गरेर चाहिँ दक्षिणकाली नगरपालिकाको समग्र विकास निर्माणको लागि आर्थिक स्रोत भनेको चाहिँ धार्मिक पर्यटकबाट पनि हुनसक्छ भन्ने एउटा लक्ष्य निर्धारण गरेर हामी जान खोजेको स्थिति हो।
हो हो हो,
र यहाँनिर चाहिँ के भनेदेखि विकास भएन भन्नको लागि काठमाडौँदेखि एकैचोटि हेटौँडासम्म जाने बाटो हामीले बनाइसक्यौँ, त्यो विकास भएको भन्ने कि नभएको भन्ने, विकास भएकै भन्छन् सबै जनताले, यो जनप्रतिनिधिले गरेकै हो भन्छन्, जनताले गरेकै हो भन्छन्। हिजो 200 चान्चुन किलोमिटर नारायणघाट हुँदै चाहिँ हेटौँडा जानुपर्ने ठाउँमा दक्षिणकालीकै 6वटा गाउँ विकास समितिको प्रयासले बाटो खोल्यौँ।
तपाईँहरूले खोलिदिनु भयो ट्र्याक।
त्यो बाटो इन्डियाले चाहिँ खोल्न हुँदैन भने के भन्ने के के भाष्यहरू पनि त्यतिखेर आउँथ्यो।
आखिर त हामीले खोल्यौँ, खै इन्डियाले त सराहना नै गरेको छ, कतैबाट रोकिएको होइन रहेछ, तर हाम्रै दिमागमा त्यो बाटो त्यहाँबाट खोल्नुपर्छ भन्ने नभएको रहेछ त्यतिखेर। र अहिले काठमाडौँबाट दक्षिणकाली नगरपालिका भएर हुमाने भन्ज्याङ, फर्पिङ हुमाने भन्ज्याङ, दक्षिणकाली मन्दिर हुँदै सिस्नेरी हुँदै छैमले हुँदै चाहिँ जाने दुईवटा बाटो नाका छ।
त्यो चेतना थिएन। हजुर
हजारौँ गाडीहरू त्यहाँबाट ओहोरदोहोर गरिरहेको छ।
गर्छन्।
विगतदेखि अहिलेसम्म गरेको यो विकासले चाहिँ जनताले लोकतन्त्रबाट प्राप्त भएको चाहिँ फाइदा भनेको त त्यसलाई पनि लिन जानु पर्यो।
हजुर मेसर, अब मैले त्यही भन्दै थिएँ, अब दक्षिणकालीलाई यहाँहरूले मर्मत सम्भार गरिरहनु भएको छ, सँगसँगै दक्षिणकाली नगरपालिकामा रहेको यो खानेपानीको समस्या होइन, त्यो खानेपानीको मूल नै भन्छौँ हामी त होइन दक्षिणकाली क्षेत्रलाई, तर खानेपानी समस्या किन विद्यमान छ र शिक्षामा कस्तो काम गरिरहनु भएको छ यहाँहरूले,
होइन, सबभन्दा दक्षिणकाली नगरपालिकामा खानेपानीको हाहाकार छ भन्ने जुन तपाईँलाई सूचना आएको छ त्यो कुरा सत्य होइन। दक्षिणकाली नगरपालिकामा खानेपानीको हाहाकार छैन, तर जुन खानेपानीको व्यवस्था नगरपालिकाले, ओडाले, जनताले मिलाएको, उपभोक्ता समितिले मिलाएर खाइराखेको पानी यो गएको 10 गते, 11 गते, 12 गतेको चाहिँ जुन बाढी पहिरोले गर्दाखेरि विभिन्न उपभोक्ता समितिले व्यवस्था मिलाएको पाइपलाइनहरू सबै ध्वस्त भए र विभिन्न ठाउँमा चाहिँ खानेपानीको ट्याङ्कीहरू नै बगायो। यी सबै कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो त्यो विपदको बेलामा त्यो खानेपानीलाई चाहिँ तत्काल गर्ने स्रोत हामीसँग अलिकति नभएको कारणले स्रोत जुटाएर मात्र त्यो पुनर्व्यवस्था गर्नुपर्ने भएको कारणले हामी धेरै त काम गरिसक्यौँ, अब केही केही मात्र बाँकी छ।
कहिले कहिले गर्ने मेसर, कहिले हुन्छ त यो?
त्यस्तो हाहाकारै काहीँ छैन। एक दुईवटा वडामा एक दुईवटा उपभोक्ता समितिको उसमा चाहिँ केही केही समस्या छ, त्यसको लागि हामीले स्रोत सानोतिनो, सुन्नुहोस् न, मैले यही कुरा यहाँलाई चाहिँ यो खानेपानीको विषयमा च्याप्टर गर्न खोजेको, क्लोज गर्न खोजेको कुरा चाहिँ दक्षिणकाली नगरपालिकाले पानी पठाएन भन्ने चाहिँ हाहाकार चाहिँ भएको हो।
हजुर शिक्षामा कुनै समय होइन,
हामीले दक्षिणकाली नगरपालिकाबाट शेषनारायणको पानी, सातमूलको पानी र हाम्रो कुटुली मूलको पानी, यो सबै पानी ललितपुर पठाउने गरेका थियौँ के ललितपुर पठाउने गरेका थियौँ।
हजुर हजुर
र यो चाहिँ बाढी पहिरोपछि अलिकति चाहिँ दुईतिरको बिचमा केही केही तालमेल नमिल्दाखेरि, केही समय पानी नजाँदाखेरि चाहिँ ललितपुरको चाहिँ दुई तिनवटा वडामा चाहिँ खानेपानीको हाहाकार हुँदाखेरि त्यो हाहाकार, त्यो चित्कारलाई चाहिँ हामीले सहन नसकेर दक्षिणकाली नगरपालिकाको सभा हलमा बसेर महानगरको मेयर चिरीबाबु महर्जनजी लगायत वडा अध्यक्षज्यूहरू, हाम्रो मान्य सङ्घीय मान्य तोसीमा कार्कीजी लगायत थुप्रैजना बसेर हाम्रो राजनीतिक दलहरू बसेर यो मानवीय कुरा हो, खानेपानी जस्तो कुरा हो, ललितपुरमा जात्रा पर्वहरू सञ्चालन हुन लागेको छ, पानी यसरी चाहिँ हामीले रोक्नु हुँदैन भनेर हामीले पानी पठाएपछि उहाँहरू खुसी हुनुभयो हो। तर त्यो खुसी, उहाँहरू त खुसी हुनुभयो, तर दक्षिणकाली नगरवासी चाहिँ खुसी हुनको लागि चाहिँ स्रोतको कमी भइरहेको छ। अहिले ललितपुरले पनि थोरै स्रोत त्यहाँ विपदको लागि भनेर पठाइदिएको छ। र खानेपानी संस्थान माननीय मन्त्रीज्यू त्यहाँ 3 घन्टा बसेर चाहिँ छलफल गर्नुभयो। र खानेपानीको विषयमा हामीसँग त पानीको स्रोत प्रशस्तै छ, मात्र
माने पानी नै आफै पनि यहाँहरूको आय स्रोत बन्न सक्छ होइन, यो तयारी गर्ने हो भनेदेखि होइन?
होइन। जस्तो एउटा कुरा चाहिँ के रहेछ त भन्दाखेरि हामीले हाम्रो त्यहाँको नगरवासीले हाम्रो पानी बेचौँ पनि भन्नुहुन्छ होइन, तर कानुनले एउटा चाहिँ पानी जस्तो कुरा हामी बेच्न खोज्दाखेरि चाहिँ खाने मान्छेको मनमा अलिकति ठेस पुग्छ कि भनेर चाहिँ हामीलाई बेच्नु नै किन पर्यो र हाम्रो ठाउँमा विकास गर्नुको लागि स्रोत सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकारले पठाइदियो भने त्यो सट्टापट्टा गर्दाखेरि पनि हुन्छ भनेर हामी त्यो कुरामा सहमत भएका छौँ।
हो हो अन्य सरकारहरूले सहयोग गरेर हो। यसो अब कुनै समय
तर यसरी दक्षिणकाली नगरपालिकामा खानेपानीको हाहाकार चाहिँ छैन, तर खानेपानीको मूलहरू चाहिँ छ। त्यो मूलबाट अरूले खाइराख्नु भएको छ, तर हाम्रोलाई खुवाउनुको लागि चाहिँ खोल्चामा मूल छ, डाँडामा बस्ती छ। त्यो पानी लिफ्ट गरेर माथि लैजानको लागि अलिकति महँगो परिरहेको छ, त्यसको लागि चाहिँ तयारी हुँदैछ, गरिन्छ।
तयारी हुँदैछ, त्यो गरिन्छ होइन यसो अब कुनै समय दक्षिणकाली भनेको शिक्षाको हब भनेर चिनिन्थ्यो होइन, ठुला विख्यात विद्यालयहरू तपाईँहरूको नगरपालिकामा थियो, तर आज चाहिँ दक्षिणकालीको त्यो खालको पहिचान पनि लोप हुँदै गएको छ। यसमा कसको दोष कति हो, कसको दोष कति हो र यो साखलाई पुनर्ताजगी पुनर्फर्काउनलाई चाहिँ के गर्नु पर्ला?
होइन, सबभन्दा ठुलो कुरो त दक्षिणकालीले हेर्नुहोस् हरेक समयमा आफ्नो प्रतिष्ठा कायम गर्नको लागि एकपछि अर्को राम्रो काम गर्दै आइरहेको छ है। तर देशको एउटा विकासको सिलसिलामा हिजो दक्षिणकाली नगरपालिकामा शिक्षाको हब, दक्षिणकाली नगरपालिकाभित्र चाहिँ यो देशको प्रधानमन्त्रीदेखि लिएर सचिवज्यूदेखि लिएर दरबारका सबै सचिवज्यूहरूको चाहिँ छोराछोरी पढ्ने ठाउँ फर्पिङ त्रिभुवन आदर्श माध्यमिक विद्यालय भनेर यो देशमै फर्पिङमा पढाउने भन्ने चलन थियो। पोखरादेखि दार्जिलिङदेखि पढाउन यहाँ ल्याउनुहुन्थ्यो। तर यो देशको समग्र विकासको क्रममा त्रिभुवन आदर्श माध्यमिक विद्यालयबाट दिने शिक्षाको सेवा जस्तो सेवा अहिले बिस्तारै सबैको जिल्ला जिल्लामा, सबैको गाउँ गाउँमा अलिकति शिक्षालाई परिवर्तन गरेर सबै ठाउँमा शिक्षा प्राप्त गर्न सक्ने ठाउँ भएपछि फर्पिङको त्रिभुवन आदर्श माध्यमिक विद्यालयमा पठन पाठन गराउने कुरामा त्यसरी जिल्लाबाट बाहिरबाट ल्याउने चलन र आउने चलन छैन अहिले।
हजुर,
तर त्यसो भन्दैमा त्यो त्रिभुवन आदर्श माध्यमिक विद्यालयको अलिकति तल झऱ्यो भन्दैमा समग्र दक्षिणकाली नगरपालिकामा शिक्षाको चाहिँ ओह्रालो
अनि शिक्षामा लगानी कुन ढङ्गले भइरहेको छ?
लाग्यो भन्ने कुरा चाहिँ सत्यता छैन।
शिक्षा गुणस्तरीयताका लागि तपाईँहरूको तयारी कस्तो छ?
त गुणस्तरमा तपाईँ
शिक्षा समितिले कसरी काम गरिरहेको छ?
गुणस्तर मापन गर्ने हो भने
यहाँको अनुगमन, इन्सपेक्सन, निरीक्षण कसरी हुन्छ?
अत्यन्त महत्त्वपूर्ण यहाँले प्रश्न गरिराख्नु भएको छ। जहाँसम्म लाग्छ हामी शिक्षाको क्षेत्रमा एकदम गम्भीर छौँ। किनभने गम्भीर भएर हामीले बजेट छुट्याउने बेलामा पनि गम्भीर भएर नै लाग्छौँ। जस्तो सङ्घीय सरकारले बजेट शिक्षकहरूलाई तलब नपठाएको बेलामा हामीले योजनाका पैसाहरू काटेर पनि शिक्षकहरूलाई तलब खुवाइराखेका छौँ।
हजुर, ए
र सङ्घीय सरकारले 5 कक्षासम्म 6 कक्षासम्म मात्र खाजाको लागि भनेर पैसा पठाउने गरेको छ।
हो,
हामी त्यसमा पनि तालमेल मिलाएर त्यही ठाउँमा पढ्ने, त्यही ठाउँमा एकै ठाउँमा बस्ने विद्यार्थीलाई कसैलाई खुवाउने कसैलाई नखुवाउने यो त अन्याय हुन्छ। हामी यसलाई पनि केही गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यी सबै कुरा गरिरहँदाखेरि समग्रमा एउटा इन्डिकेटर दक्षिणकाली नगरपालिकामा शिक्षा भन्ने हो भने त्यहाँ सामुदायिक विद्यालयहरू पनि एकदमै गुणस्तरीय विद्यालयहरू छन्। धेरै बोर्डिङ स्कुलहरूमा पनि राम्रो राम्रो छ र सरकारी विद्यालयहरू पनि हिजोको दिनमा भन्दा निकै राम्रोसँग अगाडि बढिरहेको छ, स्तरीय छ।
स्तरीय छन्।
होइन भने कुनै दिन तपाईँहरू एउटा मिडियाकर्मीले पनि शिक्षाको क्षेत्रमा दक्षिणकालीमा कस्तो छ भनेर यहाँहरूले हेरिदिनु भयो र ठिक रहेछ भनेर तपाईँहरूले भनिदिनु भयो भनेदेखि त हामीलाई पनि ढुक्क हुने भयो नि।
आउँछौँ मेयर सर, हामी त आउँछौँ। हो, होइन, समग्र विकास निर्माण कस्तो छ, त्यसको अभियान, त्यसपछि रिपोर्टिङ गर्न आउँछौँ मेयर साहब। हो हो,
अहिले अब मैले तपाईँलाई दक्षिणकालीमा शिक्षाको मानौँ अहिलेसम्म शिक्षाको हब नै दक्षिणकाली हो, त्यहाँ राम्रो छ काठमाडौँमा भन्ने हो भनेदेखि सुध्रिएको छ, बचेको एकदम राम्रो छ, गुणस्तरीय।
ए समग्र काठमाडौँमै भने सामुदायिक विद्यालय सुध्रिएको, बचेको, गुणस्तरीय भएको दक्षिणकालीमै हो।
किनभने हरेक विद्यालयमा होइन, मैले ग्यारेन्टी यहाँ भन्नुभन्दा पनि यहाँबाट 14-15 किलोमिटर पर हो नि दक्षिणकाली है, त्यो सबै मैले भनेको कुराहरू।
ग्यारेन्टी हो मेयर साहब, च्यालेन्ज हो। होइन, हामी आउँछौँ, हामी आउँछौँ। मेयर साहब, अब तपाईँ मेयर्स फोरममा पनि हुनुहुन्छ होइन?
हजुर हजुर
अब मेयर्स फोरममा काठमाडौँ महानगरपालिका पनि छ, तपाईँको चाहिँ ललितपुर पनि छ। ललितपुर काठमाडौँ महानगरले तपाईँहरूबाट सिक्ने के हो होइन? किनकि यो एकअर्काको सिक्ने, एकअर्काको ज्ञान, एकअर्काको योजना आदान प्रदान पनि होला है।
हजुर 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 हजुर
मेयर्स फोरमको उद्देश्य भनेको तपाईँहरूले उहाँहरूबाट सिक्ने के हो, उहाँहरूले तपाईँबाट सिक्ने के हो? ठ्याक्कै
होइन, अब हामीले चाहिँ उहाँहरूबाट सिक्ने अरू धेरै कुराहरू, ज्ञानका कुराहरू होलान् धेरै। उहाँहरू चाहिँ
उहाँहरूले तपाईँबाट के सिक्न सकिन्छ?
पुरानो नगरपालिका दुइटै होइन, उहाँहरूले नगरपालिकाको अभ्यास गरेको धेरै वर्षपछि बल्ल हामीले भर्खर चाहिँ नगरपालिकाको अभ्यास गरेका थियौँ होइन।
हो हो हो,
र यतिसम्म कि नगरपालिका चाहिन्छ नभई हुन्न भनेर फेरि आफै नगर प्रमुख बने, अलिकति अनौठो पनि छ यो कुरा है। हामीलाई नगरपालिका चाहिन्छ भनेको कतै कतै अब आफैलाई मेयर बन्नको लागि नगरपालिका मागे जस्तो गरी नगरपालिका बनेको छ दक्षिणकाली। अब ललितपुर महानगरपालिकाको अहिले अस्ति मात्रै एउटा कार्यक्रम भयो,
दक्षिणकाली नगरपालिका बनाउनका लागि यहाँको पनि योगदान रह्यो।
105 वर्ष पुरानो नगरपालिका होइन।
हो हो,
अब त्यसै गरी काठमाडौँ महानगरपालिकाको त इतिहास झन् ठुलो भयो। उहाँहरूले जस्तो राम्रो त हामीले कहाँ गर्न सकेका छौँ र के गर्न सक्छौँ र स्रोत साधनको दृष्टिकोणले, विचारका दृष्टिकोणले पनि त्यहाँ धेरै पुराना कुराहरू भएका।
अनि काठमाडौँमा बालेन्द्र शाह वा चिरिबाबु महर्जनले ललितपुरमा गरेको विकास चाहिँ उदाहरणीय छ, एकदमै आदर्शवान छ भन्नुभयो तपाईँले।
तर यद्यपि होइन, मैले त्यो नामै लिएर उहाँहरूले गरेको काम राम्रो र नराम्रोतिर म गइनँ। यो पुरानो नगरपालिका हो, पृथक पृथक रूपमा मेयर साहबहरू चेन्ज हुनुभएको छ र सबैले राम्रो गर्दै आउनु भएको छ र नगरवासीले त्यसबाट चाहिँ
होइन, दुईवटा मेयर त तपाईँले आफैले भोग्नुभयो, देख्नुभयो, चिन्नुभयो, बुझ्नुभयो, महसुस गर्नुभयो।
होइन, उहाँहरूसँग मेरो अत्यन्त निकट सम्बन्ध सबैसँग छ। विद्यासुन्दरजीसँग पनि त्यतिकै मेरो राम्रो सम्बन्ध थियो, अब अहिले बालेन्द्रजीसँग छ, अब चिरीबाबुजीसँग पनि। अब होइन, मैले सिक्ने उहाँहरूसँगबाट सिक्ने भनेको कुरा चाहिँ उहाँहरूले दिएको कुनै कुनै कुराहरू मैले ज्ञानवर्धक कुराहरू लिनुपर्ने कुराहरू त्यो होला, तर उहाँहरूको मोडलमा दक्षिणकालीको मेयरलाई अलिकति मिल्दैन कहिलेकाहीँ होइन।
अनि सिक्न ठ्याक्कै के सिक्नुभयो तपाईँले ठ्याक्कै एकदम पोइन्टमा? उहाँहरूले तपाईँबाट के सिक्न सकिन्छ ठ्याक्कै ल।
होइन, अब हामीबाट सिक्ने कुरा चाहिँ के त भन्दाखेरि यदि काठमाडौँवासी र ललितपुरवासीलाई वातावरणीय हिसाबले उहाँहरूलाई रोगबाट मुक्त बनाउन चाहने हो भने हरियाली बनाउनु पर्यो।
तपाईँहरूबाट चाहिँ
र उदाहरणको लागि अहिले दक्षिणकालीको जङ्गलबाट आएका चिसा हावाहरू चाहिँ काठमाडौँमा चाहिँ नआउने हो भनेदेखि काठमाडौँको ललितपुरको जुन वातावरण त एकदम अप्ठ्यारो छ नि, त्यसको लागि चाहिँ कमसेकम वातावरणीय हिसाबले अरू विभिन्न कारणले पनि दक्षिणकालीले पुर्याएको सहयोगलाई कदर गर्दै दक्षिणकालीको विकासको लागि पनि हातेमालो गर्नको लागि उहाँहरूलाई म आह्वान गर्न चाहन्छु।
जनजीवन अस्तव्यस्त। हस् सर, अन्तमा अब तपाईँहरूसँगै होइन 2079को निर्वाचनमा बालेन्द्र शाह काठमाडौँको मेयर हुनुहुन्छ, स्वतन्त्रबाट जित्नु भएको हो। तपाईँको विचारमा बालेन्द्र शाह कस्तो मेयर हो होइन? मेयरको रूपमा तपाईँ पनि नगर प्रमुख, उहाँ नगर प्रमुख उस्तै उस्तै नै हो, तर राजनीति नेपालको सिङ्गो राजनीति होइन, नेपालको केन्द्रीय राजनीतिलाई हलचल गर्न सक्ने ताकत पनि हुँदो रहेछ मेयरमा भन्ने देखियो कि वास्तवमै उहाँ र तपाईँमा कस्तो फरक छ र मेयरले सिङ्गो देशको राजनीतिलाई नै उथल पुथल अथवा सिङ्गो देशको राजनीतिलाई नै ठुला ठुला नेताहरूलाई, ठुला राजनीतिक दललाई नै च्यालेन्ज गर्न सक्ने ताकत हुन्छ सर?
हजुर हजुर,
हुन्छ।
सायद मलाई लाग्दैन,
सङ्केत के गर्छ बालेन्द्र शाहको निर्वाचन पछिको निर्वाचित हुनुले सङ्केत कस्तो स्पष्ट सङ्केत गर्छ?
मलाई
ठ्याक्कै अन्तमा छोटोमा
होइन, अब मैले तपाईँको यो प्रश्न चाहिँ ले मलाई अलिकति अप्ठ्यारो चाहिँ पार्यो है। किन अप्ठ्यारो पार्यो त भन्दाखेरि म व्यक्तिगत रूपमा कुनै पनि मेयर साहबहरूको आनी बानी र उहाँहरूले गर्ने व्यवहारसँग चाहिँ म तुलना गर्न त्यति चाहन्न होइन। तर हाम्रो सबै मेयरहरू, देशभरिको मेयर साहबहरू सबैलाई आदर भाव गर्ने मान्छे भएको कारणले बालेन्द्र शाहजीले दक्षिण के काठमाडौँ महानगरपालिकाभित्र राम्रा कामहरू उहाँहरूले गर्नुभयो होला, ललितपुरमा त्यसै गरी गर्नुभयो होला, मैले पनि राम्रै गरेको छु भन्ने मलाई लाग्छ। तर उहाँहरू सबैले राम्रो काम गरेको हो कि सुन्नुहोस् न, हो कि होइन भनेर भन्नको लागि अब अहिले चाहिँ होइन, चुनावको बेलामा नाप्ने हो के।
उहाँको जुन चर्चा छ नि त्यसमा गर्नु
चुनावको बेलामा हामीले राम्रो गरेका छौँ भने फेरि हामी चुनाव जितौँला होइन, उहाँ पनि जित्नु होला होइन।
होइन, त्यो क्रेज चर्चा होइन, तपाईँ जस्तै त हो नि मेयर तपाईँको।
क्रेजको कुरा होइन, मेरो क्रेज भनिरहँदाखेरि नेपाली कङ्ग्रेसमा जोडिन्छ क्या, मेरो क्रेज शेरबहादुरजीको अनुहारमा जोडिन्छ, शेखर कोइरालाको क्रेजमा जोडिन्छ, गगन थापाको क्रेजमा जोडिन्छ। अब बालेन्द्रजीको अब स्वतन्त्र मान्छे भनेको उहाँको जे छ उहाँकै कुरा हो त्यो होइन। त्यसैले उहाँले चाहिँ अब यसो गर्नुभयो त्यसो गर्नुभयो, जे होस् उहाँले राम्रो गर्नुभएको छ, राम्रै मैले भन्नुपर्छ होइन, राम्रै काम गर्नुभएको छ।
हस्
चिरीबाबुजीले त्यत्तिकै महत्त्वपूर्ण काम गर्नुभएको छ होइन।
हस्,
मैले दुःख जिलो जे सकेको छु मैले पनि अब गरेको छु केही न केही। त्यसकारण हामी आफ्नो हैसियत अनुसारको काम राम्रै गरेका छौँ। मेरो कामको चर्चा मैले धेरै गर्नु पनि उचित हुँदैन, यथार्थमा आधारित हुनुपर्छ। भोलि तपाईँ त्यहाँ आउँदाखेरि मैले बोलेको कुराहरू चाहिँ ठिक ठिक भयो भने हेर्नुहुन्छ होइन।
होइन हो, हामी त ग्राउन्ड जिरोमा चेक गर्छौँ मेयर साहब, एकदम चेक जाँच गर्छौँ।
त्यसैले दक्षिणकाली नगरपालिकामा शिक्षा, स्वास्थ्य, खानेपानी र वातावरणदेखि लिएर धार्मिक मठ मन्दिर भएको ठाउँ भएको कारणले यो जिम्मेवारी दक्षिणकालीको मात्र होइन, समग्र राष्ट्रको।
हस्, यो अभियान हो, यो सबैको अभियान,
दक्षिणकाली माताको मन्दिर भनेको त दक्षिणकाली नगरपालिकाको मात्र होइन नि, त्यहाँको पानीको सोर्सहरू भनेको त राष्ट्रको हो नि होइन।
सिङ्गो हिन्दू धर्मावलम्बीहरूको नेपालकै हो, सम्पत्ति गौरव हो, हो यो त गौरव हो मेयर साहब।
र अनि यहाँबाट काठमाडौँबाट चाहिँ बागमती प्रदेश जाने मोटर बाटो भनेको त दक्षिणकाली नगरपालिकाको हो र।
हस्,
तर मैले गर्ने भने त त्यो अस्तिको चाहिँ बाढी पहिरोमा चाहिँ आफैले 4-5 वटा डोजर लिएर आएर त्यो भेलबाडीमा पन्छाउँदै पन्छाउँदै आउनेसम्म काम गर्ने मैले हो, अनि मैले गरेँ त्यो।
बनाइदिनु भयो नि, तपाईँले सहयोग गर्नु हो, धन्यवाद हजुर।
तर अब बाँकी काम त सङ्घीय सरकारले त्यहाँ बाटो एकदम छाँगाछुर भिर भएको छ।
हस्, होइन मेयर साहबसँग हामी त्यसको लागि फिल्ड रिपोर्टिङ पनि गर्छौँ, फिल्ड निरीक्षण पनि गर्छौँ। मेयर साहबलाई आगामी समयका लागि हार्दिक धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद मेयर साहब, शुभकामना हजुर।
धन्यवाद, मलाई अवसर दिनुभयो। सबभन्दा योहो टेलिभिजन जस्तो एउटा महत्त्वपूर्ण टेलिभिजनबाट दक्षिणकालीको विकास निर्माणदेखि लिएर समग्र काठमाडौँ ललितपुरसँग पनि जोडेर चाहिँ केही संवाद गर्ने जुन अवसर दिनुभयो, म योहो टेलिभिजन परिवारप्रति धेरै धेरै आभारी छु। र आगामी दिनमा धार्मिक मठ मन्दिरहरू र सांस्कृतिक धरोहरहरू यसको बारेमा पनि अलिकति उजागर गर्नको लागि तपाईँहरूको साथ सहयोगको खाँचो छ भनेर पनि मैले मेरो आफ्नो भनाइ यहाँ गरेँ।
हाम्रो साथ छ तपाईँहरू सधैँभरि। आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले राष्ट्रिय गौरवकै रूपमा रहेको दक्षिणकाली मन्दिर र दक्षिणकाली नगरपालिकाले कुन ढङ्गले काम गरिरहेको छ भन्ने सम्बन्धमा दक्षिणकाली नगरपालिकाका नगर प्रमुख नगरपिता मोहन बस्नेतज्यूसँग कुराकानी गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।